Good morning everyone, welcome to my new vlog. आजको भ्लगमा हामी तपाईँलाई चाहिँ कालीकोट जिल्लाको गाइस हामी बाटोमा हिँडिरहेछौँ।
नगरको कोही नै साथीहरू
थाकियो यार,
ल काटिरहेको छ
आउनुहोस्।
के भइरहेको
के भइरहेको बिहान
सुन
मिटरहरू पनि के गर्ने, म्यानेज गर्ने त्यो अर्को कुरा।
एकैछिन क्या, तपाईँले त चलाउनुहुन्न नि। सुन्नुहोस् है, अब मिटर घरमा चर्पी बगा घर कति भन्नुहोस् त। उहाँको 6 मात्रै आयो भनेपछि कति त 4 युनिट चाहिँ खपत युनिटमा भयो क्या। ठिक छ भने ताली मजासँग बजाउनु पऱ्यो, ठिक छैन भने छलफल गरेर फेरि लेख्न सकियो है। फाइनली गाइज हामीले एउटा फ्लप सकाएर फर्किएर अब।
सकेर
Hello guys, good morning everyone, welcome to my new vlog. आजको भ्लगमा हामी तपाईँलाई चाहिँ कालीकोट जिल्लाको राजकोट गाउँपालिका वडा नम्बर 8, सरी राजकोट नगरपालिका वडा नम्बर 8 को फुकोटमा हामी तपाईँको फर्स्ट फ्लप र सेकेन्ड फ्लप दुईवटा योजनाको फर्स्ट फ्लप सेकेन्ड फ्लपको लागि हामी जाँदैछौँ। त्यहाँ हामीले चाहिँ तपाईँको कोबोमा हामीले डाटाहरू इन्ट्री गर्नुपर्ने हुन्छ। हामी इन्टेकदेखि आरबिटी हुँदै ट्यापसम्मको त्यहाँको चाहिँ सबै डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो हामी त के भइरहेछ, खानेपानी योजना कसरी चलिरहेछ, हामी आज तपाईँलाई यो भ्लगमा देखाउँछु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ इन्जिनियरिङ फिल्डका यस्ता राम्रा काम लाग्ने चिजहरू हामीले तपाईँलाई चाहिँ प्रत्येक भ्लगमा देखाउँदै आइरहेका छौँ। यो इन्जिनियरिङ फिल्डको स्टुडेन्टहरूको लागि अथवा चाहिँ काम गर्ने साथीहरूको लागि एकदमै काम लाग्ने हुनसक्छ। तपाईँहरूलाई हाम्रो भ्लग र हामीले बनाएका भिडियोहरू मन परेमा हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अझ स्पेसल बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला, होइन त कमल सर? केही छ अरू?
एकदम एकदमै सर, एकदमै हस्।
गाइस हामी बाटोमा हिँडिरहेछौँ।
नगरको कोही नै साथीहरू
अब लगभग आधी जति बाटो चाहिँ हामीले क्रस गरिसकेका छौँ। अब आधी बाटो हामी क्रस गर्ने क्रममा छौँ। ठिकै छ, आज हाम्रो ब्याग स्याग नभए हुनाले हल्का नै फिल भइरहेछ, रमाइलो नै छ।
गाइज, भौगोलिक विकटता भएको कालीकोटमा ठुल्ठुलो चट्टानहरू, भिरहरू, पाखाहरू छन्। हामी हिँडिरहेछौँ। रोड काटिएको भए तापनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो डेन्जर बाटो छ। तलतिर खस्यो भने सिधै तल खोलामा पुगिन्छ। यहाँबाट हल्का एक सेकेन्डको मिस्टेकले चाहिँ मान्छेको ज्यान जान सक्छ। तपाईँहरू कालीकोट आउनुभयो भने एकदम केयरफुल भएर हिँड्न जरुरी छ। फिल्डमा हिँड्ने साथीहरूले अथवा चाहिँ यहाँको स्थानीय मान्छेहरूले चाहिँ एकदम केयर गरेर हिँडिदिनु होला। ज्यानभन्दा ठुलो केही पनि छैन।
थाकियो कमल सर, थाकियो यार।
ल ठिक छ, बिहानै हिँडेको
बिहान हिँडेछ लास्ट थाकियो यार। तपाईँ अनि अगाडि आएर के गर्दै हो त नि?
कति एक म यति आएर बसिरहेको छु। सरहरू आउँदै हुनुहुन्छ, उता चाहिँ टक्क आइपुगिसक्नुभयो। अब यहाँ हामी मस्टामाडुतिर यताउता भन्ने मन्दिर स्टेसन चाहिँ यतै हो।
हाम्रो स्टेसन यहीँ होइन,
यहाँ सिमाना पनि छ नि सर,
उताको होइन?
यो कचाल झरना र राजकोट नगरपालिकाको सीमा
त्यो सिमाना पर्छ। यहाँ हाम्रो माथिल्लो थोलमा होइन सर?
यो हो। थोल्मा तल्लो थोल्मा सर, माथिल्लो थोल्मा भने योभन्दा माथि।
थोलमा, ए तल्लो थोलमा, ए थोलमा।
यहीँ सर्वे गर्ने माथि आउँछ।
हजुर,
यहाँ चाहिँ एकचोटि म आएको थिएँ गत वर्ष। ओ मन्दिर पनि रहेछ त्यहाँ। ए यताको सर्वे चाहिँ गरेन, म आएको चाहिँ थिएँ एकछिन।
यहाँको सर्वे तपाईँले गर्नुभयो कमल सर?
उ त्यो अर्को सर्वे हेर्नु। यहाँको बस्ती के छ सरहरूको यस्तो प्रतिक्रिया पाऊँ नि।
बस्ती चाहिँ राम्रो छ, मिडिया छ।
सर पनि के छ हजुरको?
राम्री बस्ती सर, यहाँ राम्रो बस्ती। यो थोल्मा खानेपानी तथा सरसफाइ योजना
हेर्नु न तलतिर चाहिँ तपाईँको जग्गाहरू कस्तो
हजुर यो अहिले हाम्रो कस्तो चलिरहेछ होला जस्तो लागिरहेछ सर?
हो सर। यहाँ राम्रो चलिरहेको छ, पानी पनि चलिरहेको छ।
राम्रो चलिरहेछ है, निरन्तर चलिरहेछ।
समुदायमा जे राम्रो छ सर, यहाँ खानेपानी सँगसँगै अन्य कुराहरू पनि यहाँ चलिरहेको छ।
बस्ती एकछिन यी हेर्नु, गाउँहरू काटेर होइन लगभग लगभग सकिन थालिरहेको रहेछ। बत्तीहरू पुगेछ, सडकहरू। यी सरहरू हिँड्दै हुनुहुन्छ।
सरहरू आफ्नै गतिमा हिँडिराख्नु भएको छ। अब बिहानै हिँडेको हामी पनि।
के छ सन्चै हुनुहुन्छ?
उही आमा हुनुहुन्छ एकजना होइन, हाम्रो उपभोक्ता खानेपानीको एकजना उपभोक्ता भित्र पर्नुहुन्छ होला सायद।
के छ भिना राजा?
आफ्नै
के छ भिनाजु, सन्चै हुनुहुन्छ?
सर आफ्नै रफ्तारमा हुनुहुन्छ फेरि होइन।
हो र? हजुर, अहिले आउला भने।
सरहरू आफ्नै गतिमा दौडिराख्नु भएको छ। कतिखेर पुगेर अलि रेस्ट गर्न पाइएला जस्तो लागिरहेको छ सरहरूलाई होइन। थाक्नु भएको छ, घन्टा डेढ घन्टा हिँडेकै जस्तो लाग्छ।
हेर्नु न तल पुरै त्यो उसको धानको लागि होला त्यहाँनिर राखे है, बिउहरूको लागि।
धानको बिउ है यहाँ भर्खर राखिरहेको छ। यतिखेर त ठुलो हुनु भएन, जेठ असार अन्त अलि पछिसम्म
आधी चाहिँ ठुलै भइसकेको रहेछ, आधी चाहिँ घरहरू पनि टक्कै यहाँ पनि बस्ती पनि मिलेको।
बाँसहरू। ए ल ल ऊ बा के बा त्यो सुल्पा हेर्नु न, त्यो त अलिकति स्वास्थ्यको लागि हानिकारक छ बा, त्यस्तो खानु हुँदैन। ल हो त्यस्तो राखिदिनु हो, त्यो खानुहुन्न किनभने हामीलाई धुम्रपानहरू। ल भन्नु बा केही छ, हात हल्लाइदिनु त, त्यस्तो हात हल्लाउनु। ल भन्नु के छ हजुर, सन्चै हुनुहुन्छ? ल ल ल बाई, अब त ठिकै हुनुहुन्छ नि? ल ल आन्टी पनि हुनुहुँदो रहेछ। के त दाइ पानी आइरहेछ दाइ हो, के छ ठिक हुनुहुन्छ नि? ए खुसी हुनुहुन्छ? ए एकदम सुविधा छ है। ल ल
खुर्सानी त अहिले त
ए ल यसरी लाउनु हुन्थेन है, अहिले लाउनु पाउनु भएको छ। खेर गएको पानीहरू के अरू त। ल यसो हात हल्लाइदिनु, ल ल लाइक सब्सक्राइब गरिदिनु भन्नु त।
एकदम
ए हो हस्। ल हाम्रो सरहरू सब बस्नु भएको छ। ल नमस्ते, के छ पुग्नुभयो सरहरू? ल ल बधाई छ पसलले।
पुग्यो पुग्यो यार।
ल धन्यवाद। काटिरहेको छ त्यो भाँचिँदैन।
सर यहाँ हुन्छ।
कति रमाइलो छ त सर यार।
यता
हेर्नु यत्रो
के भइरहेको
के भइरहेको, बिहान 6-7 बजी हिँडेको यहाँ आइपुगेछ। यस्तो रमाइलो छ, पाटन रहेछ। अब भेडा बाख्राहरू, पहिला त घोडाहरू पनि हुने, अहिले त घोडा चाहिँ हटाएर रहेछ यहाँ।
छैन है, घोडाहरू
घोडा मलाई कतै देखेन त मैले त, हजुर देख्नुभयो?
छैन नि यार सर।
हिँड्नु कहाँ छ ऊ त्यो खोलादेखि कुलो ल्याएर रहेछ होइन सिँचाइको लागि। अब हामी जाने भने ऊ त्यो कुलो ठाउँमा रहेछ।
हामी जाने भने उता माथि त्यहाँ जानु पऱ्यो होइन,
गत वर्ष त्यो सर्वे गर्ने भनेर आएको त्यहाँ हो, तर त्यहाँ सर्वे पुगेन हामीले, नर्म्स अनुसारले घर नपुगेपछि त्यो छोडेको, उनीहरू पनि टाढा भयो।
त्यो पारेको गाउँ। घर दूरी उतापट्टिको समाते भएको भए त हुन्थ्यो कि,
त्यो पचास झर्ना पर्छ, त्यसपछि अब हाम्रो पचास झर्नामा फेरि हाम्रो कार्यक्रम नभए हुनाले उतापट्टि चाहिँ नसमेट्ने भन्ने कुरा पनि भयो।
कार्यक्रम छैन। चुन चुन रहेछ क्या पानीमा।
के हो यो चुनाव?
पानीमा चुन हो कि क्या हो?
ए
पुरै त्यही हो है बाहिरपट्टिको भागभरि।
यो यस्तै होइन, पछाडि यो ट्याङ्की बनाए पछाडि यही पानी आइकन भइहाल्यो कि हेर्नुहोस् नि त।
गेट बलहरू किन चेन्ज गर्नु त भएन नि।
नै छैन छैन, उही हो।
के हो यस्तो?
यो अर्को धारा आउँछ आउँदैन यो यता साइडको
ए बन्द गरेर आयो क्या, आउँछ है क्या।
बन्द गरे है एफआरसीबाट। व्यवस्थापन कार्यक्रम 1P अन्तर्गत यो भूरिन्डेकमा सब इन्जिनियरको रूपमा काम गर्छु। मैले यो कालीकोट जिल्लाका 5वटा पालिका, राजकोट नगरपालिका, त्यस पछाडि गएर खानाचक्र नगरपालिका, सामने त्रिवेणी, नरहरिनाथ र सुबकालिका, 5वटा पालिका ओभरअलमा चाहिँ हेर्ने काम गर्छु। तपाईँको हाम्रो सर्वेदेखि डिजाइनहरू अनि तपाईँको यस्ता नयाँ योजना पुराना योजना सबैमा चाहिँ फलोअप गर्ने काम गर्छु। यो क्रममा अहिले हजुरहरूको यो हाम्रो यो योजना चाहिँ फलोअपमा परेको छ। तपाईँहरूको योजना के भइरहेछ, कसरी पानी सञ्चालन गरिरहेछ, मर्मत सम्भार कोषहरू उठेको छ कि छैन, व्यवस्थित ढङ्गले चलेको छ कि छैन, तपाईँले व्यवस्थित ढङ्गले पानी खान पाउनु भएको छ कि छैन, तपाईँहरूको धारा चलेको छन् कि छैनन् भनेर हामी चाहिँ हेर्दै आएको छौँ। अब हजुरहरूको चाहिँ इन्टेकबाट हेर्दै आएको थियौँ, इन्टेकै तल दबाउनु भएको रहेछ। जहाँसम्म लाग्छ इन्टेक माथि भइदिए भए केही हुन्थ्यो। अब त्यो बर्खाको पानीले अथवा चाहिँ खेतबारी जोत्दाखेरि चाहिँ पानी चाहिँ कतिको शुद्ध छ भन्ने चाहिँ अब त्यो हेर्न पाइएन, किनभने हजुरको इन्टेकै तल गरेर त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ अब त्यो बारी चाहिँ के अरे खेत चाहिँ लगाउने गर्नुभएको रहेछ होइन, अब त्यो चाहिँ हेर्न पाइएन। अनि अर्को कुरा यहाँ आइयो आइसकेपछि अब यो मर्मत सम्भार कोष भने उठ्दै नउठेको देखियो क्या। लगभग 2 वर्ष हुन लाग्यो यो योजना होइन। 2 वर्षमा हजुरहरूको मर्मत सम्भार कोष कति छ भन्दाखेरि सुरुमा 1000 रुपियाँ उठेको बाहेक अरू चाहिँ 1 रुपियाँ पनि उठेको देखेन। अब यसरी मर्मत सम्भारै कोष जब उठ्दैन तब चाहिँ यो खानेपानी दिगो दिगो हुन्छ, सोच्दै नसोचे हुन्छ। किनभने मर्मत सम्भार कोष जब उठ्छ तपाईँको खानेपानी दिगो हुने हो। मर्मत सम्भार कोष उठेन भने भोलि तपाईँको अलिकति एउटा गेट बल बिग्रियो भने तपाईँको 18,000, 20,000, 16,000, 10,000 पर्छ साइज हेरी हेरी। अनि त्यो तपाईँको चाहिँ 20,000को गेट बल चेन्ज गर्नु पऱ्यो भने त तपाईँको
त्यो भएर त्यो मिटरहरू पनि छन्, नपुगेकाहरूलाई चाहिँ बरु कसरी के गर्ने म्यानेज गर्ने त्यो अर्कै कुरा भयो। भएका मिटरहरू त चल्नु पऱ्यो भन्ने हो नि त। त्यो मिटर छ अरे, अब कसले मिटरको पछाडि काटेर अर्कोतिर लैगयो, त्यसपछि गएर मिटरै पानी नै चल्दैन, हेर्दै हेर्दैन मर्मत सम्भार। त्यसपछि हो मिटरको कामै त्यही त हो नि, त्यसले कति पानी चलायो, धेरै पानी नचलाला, पानी कन्ट्रोल होला होइन, सदुपयोग होला, सबैको लागि पानी पुग्ला भनेर हो। अब यहाँ चाहिँ के छ भने मिटर छ, मिटरको पछाडि पाइप काटिदिएछ, कसले बिगारिदिएछ। त्यो नभएर अब यसरी सिस्टम बस्यो भने यहाँभन्दा पहिला पनि
अनि अहिले हिउँदमा त पुगेन, अहिले त समस्या आयो। समस्या आएपछि अब त्यो सबैले भन्यो भोलि एकाले भन्यो भन्ने होइन, मिटरै चालु गऱ्यो भने पानी पुग्छ, मिटर चालु नगऱ्यो भने पानी पुग्दैन, नपुग्ने देखिएको त। मिटर चालु नगरेपछि हेलो के समस्या आयो भने कोही खेतो पानी लाइने, कोही बेन्ना पानी लाइने, कोही बाढी अब अत्याधिक बाढी पानी लाइने, कोही पर गौण पानी लाइने देखियो के। अब बर्खा पुगेको बेला त जे पनि हुँदो त्यो केही थिएन होइन। अहिले त्यो समस्या भइरहेको हुनाले मिटरै राख्दा
भने तपाईँ एकैछिन क्या, तपाईँले त चलाउनुहुन्न नि, नचलाए तपाईँको पैसै बढेन, मिनिमम चार्ज जति हुन्छ।
फालाफाल हुन्छ, त्यही त मिटर।
ल अब सुन्नुहोस् है, अब मिटर राख्ने एकैछिन है, मिटर राख्ने निर्णय पुगिसकेपछि अब मिटरको एउटा सिस्टम छ। मिटरको चाहिँ तपाईँको युनिट र तपाईँको चाहिँ मिनिमम चार्ज हुन्छ। अब हामीले तपाईँको के गर्नु पर्यो भन्दाखेरि अब यति युनिटसम्मको लागि यति मिनिमम चार्ज भन्नु पर्यो है। तपाईँको 1 युनिट भनेको चाहिँ 1000 लिटर, 1000 लिटर गइसकेपछि बल्ल 1 युनिट जाने हो, यसरी बुझ्नु पर्यो है। 1 युनिट जान चाहिँ 1000 लिटर। अब हामीले 10 युनिटसम्म राखौँ, 10 युनिट भनेर 10,000 लिटर हो। महिनामा 10,000 लिटर पनि लाग्दैन क्या,
लाग्दैन। यहाँ अस्ति मिटर राखेपछि एक युनिट पनि बढाएन।
आउँदैन। तपाईँ जति धेरै गरे पनि तपाईँको चाहिँ त्यो 10 युनिट कट्न भनेको म्याक्सिमम् टाइम लाग्छ क्या। 10 युनिटलाई चाहिँ मिनिमम, सुन्नुहोस् है, 10 युनिटलाई चाहिँ मिनिमम के अरे चार्ज, न्यूनतम चार्ज मानौँ होइन। 11 युनिट आउन बित्तिकै त्यो युनिटको पर लाग्ने हो भनेपछि अब 10 युनिट बराबर चाहिँ हामीले मिनिमम चार्ज कति तिर्ने ल भन्नुहोस्।
यो हाम्रो नगरमा पनि छ, कोही कोही ठाउँ राखिएको छ। 5 युनिटलाई मिनिमम चार्ज लगाएको छ, त्योभन्दा बढी आयो भने अनि 1 युनिट बराबर लगाउने गरेको छ। यहाँ पनि 5 गरे हुन्छ।
ल ठिकै छ, 5 गरौँ न त। ल
5 युनिट न्यून 5000 लिटर भने त धेरै हो त।
ल ठिक छ, 5 युनिट चाहिँ मिनिमम चार्ज। अब त्यसको 5 युनिट
तर बर्खा लागि हामीले घाटा लाग्ने हो भने
हजुरको त्यो गऱ्यो भने त बर्खा पानी छ भने त त्यो तपाईँको त्यो 5 युनिट पनि कट्दै कट्दैन नि, सकिगयो नि।
पानी ओभरफ्लो गरेर यत्रो पानी
अनि सकिगयो नि त्यसो भए त।
त्यहाँ त धारा त चलिरहेको छ त।
धारा 62 घर, 59 के 62 घरमा चर्पी भएका घर कति भन्नुहोस् त ठ्याक्कै?
चर्पी सबैको छ सर।
सबैमा छ है, 62 नै गयो। यो हामीले चाहिँ यो एप्समा चाहिँ भर्नुपर्छ है।
ए 61वटा छ अरे, एउटा छैन।
61वटा।
पछि हामी हेर्न जान सक्छौँ कि नै?
हामी हेर्न दुई चारवटाको त हेर्नु पनि पर्ला जस्तो। यो बसाइसराई गरेका के छ यिनीहरूको? यो बसाइसराई छ नि, अब जस्तो घरहरू छैन उनीहरूको बसाइसराई त टोयलेट छ कि छैन? मैले अघि यहाँ माथि चाहिँ देखिरहेको थिइनँ कि यहाँ।
होइन, टोयलेट छ।
टोयलेट छ।
टोयलेट नदिए अहिले सेवा सुविधा नदिने अरे।
होइन नै, बनाउनु पर्ने भत्किएकाहरू हुन्छ नि त, त्यस्तो छ भने पनि छैन भन्नु न।
यी तीन घरको यहाँ बस्दैनन्।
हजुर।
अब तल बस्छन् उनीहरू, अर्को ठाउँ बस्छन्।
भाँडा सुकाउने चाङ भएको
यो त अनिवार्य हो।
जति धारा छ त्यति नै हो।
त्यो त अनिवार्य।
फोहोर व्यवस्थापन विसर्जन गर्ने
सबैले बनायो,
अहिले सकिँदैन त्यो गर्दा। उपभोक्ताको नाम जस्तो अब एउटा।
गाइस, फाइनली हामीले चाहिँ पासबुक उहाँहरूलाई चाहिँ कसरी भर्ने भनेर चाहिँ सिकाइरहेछौँ। पासबुक पनि यहाँ नभरेको देखिया हुनाले पासबुक कसरी भर्ने, पर युनिटको कसरी पैसा उठाउने अनि कसरी चाहिँ रेकर्ड राख्ने भनेर हामीले चाहिँ पासबुक भर्न अनि चाहिँ पैसा कसरी उठाउने, त्यसपछि गएर चाहिँ सिग्नेचर कसरी गर्ने, हालको युनिट कति भनेर सिकाइरहेको रहेछौँ।
उहाँको 6 मात्रै आयो भनेपछि कति त 4 युनिट चाहिँ खपत युनिटमा भयो क्या, है। अनि अब न्यूनतम यो भइहाल्यो। अनि अधिक खपत युनिट भनेको त त्यो 10 अगाडि बढ्यो भन्ने हो। अनि जरिमाना यो ढिला तिरेको अथवा त्यो भयो। अनि जम्मा त्यति सिग्नेचर
यसरी चाहिँ सिकाउँदाखेरि उहाँहरूले चाहिँ यो कुरा प्रष्टै बुझ्नुभयो। अबदेखि चाहिँ मर्मत सम्भार कोष यसरी उठाउने भन्ने कुरा चाहिँ उहाँले गरेर हामीले उहाँहरूलाई चाहिँ बिदाई गऱ्यौँ।
त्यही अनुसार चाहिँ भरेर है। प्रस्ताव नम्बर 3 मा विविध। अब निर्णयहरू सुन्नुहोस् है। अब यो निर्णय ठिक छ भने ताली मजासँग बजाउनु पऱ्यो, ठिक छैन भने अब छलफल गरेर फेरि लेख्न सकियो है। यहाँ ऊ पनि लेख्न सकिन्छ। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस पाटाडिल खानेपानी तथा सरसफाइ योजनामा हालसम्म पासबुक वितरण नभएको र मर्मत सम्भार कोष नउठेको हुनाले आजको मितिबाट 3 दिनभित्र प्रत्येक धारामा के अरे प्रत्येक घरमा पासबुक वितरण गर्ने र हालसम्म मिटरमा आएको युनिट टिपेर लिखित राखी अबबाट नयाँ युनिटबाट पैसा उठाउने र 10 युनिटलाई मिनिमम चार्ज मानी 10 युनिट बराबर रु 70 र 10 युनिटदेखि माथि गएमा प्रत्येक युनिट बराबर रु 5 का दरले उठाउने र यो उठेको रकममा रु 50 मर्मत सम्भार कार्यकर्तालाई पारिश्रमिक दिने र रु 20 मर्मत सम्भार कोषमा जम्मा गर्ने निर्णय सर्वसम्मतबाट पारित गरियो। ठिक छ?
ठिक छ।
ठिक छ भने जोरदार ताली दिनु पर्यो है। अब सुन्नु, निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस योजनाको अनुगमनको क्रममा सबै संरचनाहरू राम्रो रहेको है, तपाईँकाहरू सबै संरचनाहरू राम्रै छन्, तर चाहिँ उपभोक्ता समितिको मासिक बैठक नबसेको देख्यौँ है, हामीले नबसेको देखिएको र मर्मत सम्भार कोष नउठेको देखिएकोले अबबाट नियमित बैठक बस्ने र अनुगमन नियमित बैठक बस्ने भनेर अनुगमन गरेको निर्णय सर्वसम्मतबाट पारित गर्यो। ठिक छ? ठिक छ। अबबाट नियमित बैठक चाहिँ बस्नु पर्यो है। प्रस्ताव नम्बर 3 के निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा उपभोक्ता समितिको मासिक बैठक प्रत्येक महिनाको 2 गते बस्ने र उक्त बैठककै दिनमा मर्मत सम्भार कोष मर्मत कोष दिने निर्णय सर्वसम्मतबाट पारित गरियो भने मतलब 2 गते चाहिँ हामी निर्णय बैठक बस्छौँ। त्यही दिन अब जस्तै असारको 2 गते बस्छौँ भने जेठको चाहिँ पैसा चाहिँ त्यही 2 गते चाहिँ बुझाइसक्नु पऱ्यो।
सबैले बुझाउनु।
यदि 2 र 3 लिनुभयो भनेपछि त्यस पछाडि फेरि अर्को चाहिँ जरिमानातिर जानुपर्छ। ठिक छ यो? ल हस्, ल त्यसो भए धन्यवाद। यसलाई चाहिँ क्लोजिङ गरिदिनु पर्यो।
गाइस, हामीले चाहिँ हाम्रो फलोअपको काम सबै सकाएर हामी फर्किरहेछौँ। रमाइलो भयो। योजना चाहिँ राम्रोसँग पानी सञ्चालन भए पनि केही त्रुटिहरू थिए, त्यसलाई हामीले सच्याउने मौका पायौँ। उपप्रमुख राजकोट नगरपालिकाको उपप्रमुख सहितको उपभोक्ताहरू लगायतकाले हामीलाई साथ सहयोग सपोर्ट गर्नुभयो। आगामी दिनमा चाहिँ मर्मत सम्भार कोष कसरी उठाउने, कसरी अगाडि बढ्ने र योजना कसरी लिने, मिटर कसरी गर्ने भन्ने कुरा सबै कुरा राम्रोसँग चाहिँ उहाँहरूलाई बुझाइयो। बुझाएर चाहिँ हामी हाम्रो कोबो सर्वेको फलोअप सकाएर हामी फर्किरहेछौँ। योजनाहरूमा यस्तै।
फाइनली गाइज, हामीले एउटा फलोअप सकाएर फर्किरहेको अवस्था हो होइन राजु सर?
सकेर हो सर, हामी सकेर
मान्छेहरू उपस्थित भएका थिए, पानी पनि राम्रो चलिरहेको थियो होइन।
पानी राम्रै चल्यो
गयौँ हामी। कमल सर चाहिँ
अनि लेखाको कुराहरू पनि एकदमै राम्रो क्लियर कट।
लेखा पनि स्पष्ट राखेर देखियो। हाम्रो कमल सर चाहिँ माथि इन्टेकमा गएर इन्टेकमा सिरियसतिर जानुभयो भने म र राजु सर चाहिँ हामी तल गाउँमा यो चाहिँ मिटिङ सिटिङ गऱ्यौँ। कमल सर केही छ भन्नुपर्ने?
ओहो हेलो, सकियो फलप, फर्स्ट फलम सकियो। नम्बर को?
खोलमा खाने पानी।
खोलमा खाने पानीको होइन सर? टक्क लगाएर तर अरू जेमा पनि छ, रोटा खुवायो के?
तरकारी पनि भयो है आलुको। आलु अलिअलि के को के कच्चो पनि हालेको छ।
कच्चो साग, के को साग हो त्यो?
साग, आलु रोटी खाएर हामी चाहिँ
कति रोटा खाएको, कति रोटा खानुभयो रोटा?
मैले जम्मा खाएँ होला चारसम्म।
लागेको अवस्था।
हो, तपाईँले कति खानुभयो?
मैले 2.5।
2.5। पेट त ठुलो छ यार, 2 घन्टा।
तपाईँले कति खानुभयो?
भन्ने बेला दुई।
गाइस, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चिल उडिरहेको।